हेलो एभ्रिवान, सो आज म फेरि तपाईहरुलाई welcome गर्छु वे टु स्टडी च्यानलमा र आज हामी पढ्दैछौँ नेपाली, ओके, नेपालीको अनुताप भन्ने च्याप्टर जुन हामीले आधी त पढिसकेको थियौँ। त्यहाँ हेर्नु सक्नुहुन्छ ताराकुमारीमा मैले चेक लगाएको छु, त्यहाँसम्म हामीले पढिसकेको थियौँ यसलाई र इन्द्र सुन्दासद्वारा लिखित यो कथा अनुतापलाई अब हामी अझै कन्टिन्यू गर्नेछौँ। सो अब हामी यहाँबाट यो कथालाई सुरु गर्नेछौँ र यो कथा चाहिँ लेख्नुभएको हुन्छ इन्द्र सुन्दासले र म डिस्क्रिप्सनमा भिडियोको लिङ्क पनि हालिदिन्छु, तपाईँहरूले त्यहाँनिरबाट भिडियो पहिलाको पार्ट 1 को भिडियो हेर्न पनि सक्नुहुन्छ। So let's start. त्यस नारीले विद्युत गतिमा फर्केर सम्बोधकलाई हेरी। दुवैले परस्परलाई हेरेको हेरे भए, मुखबाट एक वचन निस्केन। रामचन्दले परिस्थिति बुझेर दुवैको मौनता भङ्ग गर्दै भने, अरे तारा होइनौ, हन यहाँ कसरी आइपुग्यौ? किन्तु यो प्रश्न गरेर उनले भूल मात्र होइन, एउटा अनुचित काम गरे। पुरिएको घाउलाई उनले हठात कोट्याइदिए। अनेकौं वर्षदेखि थुप्रेको खरानीको रासभित्र लुकेर बसेको एउटा फिलिङ्गो एक हुरीमा बाहिर निस्क्यो अनि जहरिलो भयो। यो चुक दुवै भाइले तत्क्षण बुझे। सो अब यहाँ के भनिँदैछ भन्दा चाहिँ त्यहाँनिर एकजना नारी छिन्, जो एकजना नारी छिन् त्यो नारी चाहिँ को हुन्? ताराकुमारी हुन्। ओके, त्यो नारी को हुन्? ताराकुमारी हुन्। र ताराकुमारीको ठुलो कहानी छ, ताराकुमारीको कहानी हामी अगाडि पढ्दा बुझ्नेछौँ। सो उनले के गरिन् अरे, त्यस नारी यानि कि ताराकुमारीलाई सम्बोधित गरिएको छ। उनले फर्केर चाहिँ जसले उहाँलाई ताराकुमारी भनेर बोलायो अगाडिको कहानीमा पार्ट 1मा जहाँ हामीले स्टप गरेको थियौँ त्यतिखेर ताराकुमारी भनेर हठात मुखबाट निस्किएको हुन्छ त्यहाँ एकजना मनुष्यकोबाट। ओके, दुईजना केटा हुन्छन्, उनीहरूमध्ये एकजनाकोबाट त्यो आवाज ताराकुमारी भन्ने मुखबाट जयचन्द र रामचन्दमध्ये एकजनाले चाहिँ ताराकुमारी भनेर बोलाएको हुन्छन् र त्यतिखेर चाहिँ उनले के गरेकी हुन्छन्, ताराकुमारीले चाहिँ फर्केर चाहिँ त्यो सम्बोधक जयचन्द अथवा रामचन्द दुई मध्येमा एकजनालाई चाहिँ फर्केर हेरेकी हुन्छन्। ओके, सम्बोधकलाई हेरिन् यानि कि जसले उहाँलाई बोलायो उहाँतिर उनले हेरिन्। दुवैले परस्परलाई हेरेको हेरे भए, अब जब उनीहरू दुईजनाले एक दुसरालाई हेरे नि, जो मान्छेले उसलाई बोलायो जो सम्बोधक हो र जुन नारीले उतिर हेरिन् ताराकुमारी, उनीहरू दुईजनाले चाहिँ एक दुसरालाई हेरेको हेरे भएछन्, एकअर्कालाई हेरेको हेरे भएछन्। परस्पर यानि एकअर्कालाई हेर्नु। ओके, मुखबाट एक वचन पनि निस्केनछ। अब उनीहरू दुईजना यत्रो अब धेरै अगाडिको कहानी हुन्छ यिनीहरूको बिचमा। सो लभर्सहरू हुन्छ दुईजना, धेरै अगाडिको कहानी हुन्छ। बट अब अचानक यसरी भेट्दाखेरि चाहिँ के हुन्छ भन्दा उनीहरू दुईजनाको मुखबाट केही पनि निस्किँदैन। उनीहरू एक दुसरेको अगाडि जब यसरी यस्तो अवस्थामा यत्रो समयपछि भेट्दाखेरि उनीहरूको मुखबाट केही वचनै निक्लेको हुँदैन, मतलब केही के बोलौँ बोलौँ भएर पनि हुनसक्छ, उनीहरू केही पनि बोल्दैनन्, मौन रहन्छन्। रामचन्दले परिस्थिति बुझेर दुवैको मौन त अब दुईजना अप्ठ्यारोमा पऱ्यो कि क्या हो, बल्ल बल्ल यत्रो साल बाद भेट्दा, यत्रो वर्ष बाद भेट्दा बोल्नु अप्ठ्यारो लागेर पो नबोलेको रहेछ कि क्या हो भनेर चाहिँ रामचन्दले चाहिँ के गरेछ, अब रामचन्दले चाहिँ त्यो परिस्थितिलाई, त्यो मौन रहेको परिस्थितिलाई बुझेर चाहिँ के गरेछ उसले, अब यिनीहरू चुप्पा लागिरहेको छन्, यिनीहरूको मौनता चाहिँ भङ्ग गर्नुपर्छ भनेर चाहिँ अरे तारा होइनौ भनेर उनले भनेछ रामचन्दले। सो यहाँ जो सम्बोधकको कुरा गरिएको छ, जसले ताराकुमारी भनेर बोलाएको रहेछ त्यो सम्बोधक चाहिँ जयचन्द हो ल। अनि जयचन्द र ताराकुमारीले एक दुसरालाई हेरेको हेरे भइरहेको बेला चाहिँ रामचन्दले त्यो परिस्थितिलाई अब त्यो सिचुएसनलाई बुझे पछाडि चाहिँ रामचन्दले के गरेछ, अरे तिमी त तारा होइनौ भनेर भनेछ। अरे तारा होइनौ भनेछ, तारा यानि कि ताराकुमारी। हन यो यहाँ कसरी आइपुग्यौ? त्यहाँबाट उनले भनेछन् तिमी तारा होइनौ, यहाँ कसरी आइपुग्यौ भनेछ। अब त्यो जुन प्रश्न उनले त्यस परिस्थितिमा, त्यो जुन सिचुएसनमा उनले यो प्रश्न उनले बुझे नि, अरे तारा होइनौ हन यहाँ कसरी आइपुग्यौ भनेर जुन प्रश्न उनले पुछे, रामचन्दले जुन प्रश्न यो सोधे, त्यो प्रश्न गर्नु एउटा भुल मात्र थिएन, तर त्यहाँ त्यो सिचुएसनमा एउटा अनुचित काम पनि थियो। एउटा भुल मात्रै नभएर चाहिँ एउटा अनुचित कार्य थियो त्यहाँ। त्यो मतलब जुन परिस्थिति थियो त्यसमा चाहिँ अब अचानक यसरी भेट्दाखेरि कसरी आइपुग्यौ भनेको, तिमी यहाँ कसरी आइपुग्यौ तारा होइनौ भन्दैछ। अब उनीहरूकै कारणले तारा त्यो सिचुएसनमा पुगेको हुन्छ अनि उल्टा सोधेछ कि तिमी यहाँ कसरी आइपुग्यौ भनेर सोधिरहेको हुन्छ अब होइन। पुरिएको घाउलाई उनले अब मतलब पुरै दुःखमा अब दुईजना लभर्स हो, छुट्टिन्छन् एन्ड अल जो सब भइसकेको हुन्छ। सो अब अचानक भेट्दाखेरि पनि कसरी आइपुग्यौ तारा होइनौ यो सब भन्दाखेरि अब उनले पुरानो जुन घाउ उनले दबाएर बिर्सिनै सकेको थिइन् सायद यति समयमा, त्यो घाउलाई चाहिँ उनले फेरि कोट्याइदिएर त्यो घाउ अब फेरि के भयो, कलिलो भयो।
अनेकौँ वर्षदेखि थुप्रेको खरानीको रासभित्र लुकेर बसेको एउटा फिलिङ्गो एक हुरीमा बाहिर निस्क्यो अनि झरिलो भयो। यो चुक दुई भाइले तत्क्षण बुझे। सो के भयो अब यहाँनिर भन्दैछन्, धेरै वर्षदेखि जुन दुःख ताराकुमारीले धेरै वर्षदेखि जुन दुःख आफ्नो मुटुमा दबाएर राखिरहेकी थिइन्, त्यो दुःख चाहिँ के भयो अब उनले त्यसो भन्दाखेरि त्यो दुःख चाहिँ उनको आँखामा झल्क्यो। त्यो दुःख चाहिँ उनले आँसु मतलब लुकेर रासभित्र, खरानीको रासभित्र लुकेर बसेको एउटा फिलिङ्गो एक हुरीमा बाहिर निस्क्यो भन्नाले चाहिँ त्यो दुःख जुन उनको मुटुभित्र लुकेर बसेको थियो, त्यो तिमी यहाँ कसरी आइपुग्यौ भनेर रामचन्दले भन्दाखेरि चाहिँ त्यो उनको आँखामा आँसु बनेर बाहिर झऱ्यो भनेको छ यहाँनिर। यो झरी अनि झरिलो भयो भन्नाले उनको जुन दुःख मुटुभित्र लुकेर बसेको थियो, यत्रो सालदेखिको उनले मुटुभित्र दबाएर जुन दुःखलाई दबाएर राखेकी थिइन्, त्यो दुःख चाहिँ के भयो, आँखामा आँसु सरी निस्क्यो भनेको हो। र जब उनको आँखाबाट आँसु निक्ल्यो, त्यतिखेर रामचन्द र जयचन्दले बुझिहाले कि उनीहरू दुईजनाले धेरै ठुलो गल्ती गरे भनेर। त्यस नारीको निधारमा, मुखमा, नाकमा बुरुरुरु पसिना निस्क्यो अनि उसले झर्केर भनी, कहाँको मान्छेहरू, मलाई पो यहाँ कसरी आयो भन्दो रहेछ, लाजै बेगर। उनीहरूसित बोल्न नपरोस् भनेर उसले आत्तिएर उसको लोग्नेलाई डाकी, साइला, ए साइला। चिन्न चाहिँ ताराकुमारीले नचिनेको होइन त्यो दुईजनालाई, ताराकुमारीले ती दुवैजनालाई राम्ररी चिन्दछिन्। तर ताराकुमारीले अब त्यो सब सुन्दाखेरि, त्यो सब कुरा सुन्दाखेरि, अब त्यो मान्छे अचानक त्यहाँ आउँदाखेरि ताराकुमारीको निधार, मुख, नाक सबैमा बुरुरु एकदमै बेसी पसिनै पसिना भयो। डरले हुन्छ नि एउटा हताशाले, डरले या के भन्नु, अब यो नआउनु पर्ने मान्छे यहाँ आयो भनेपछि एउटा जुन मान्छेको परिस्थिति स्थिति त्यस समय हुन्छ नि, त्यसको वजहले चाहिँ के हुन्छ, नाकमा, निधार, मुखमा अब उनको पसिना आउँछ होइन। अनि उनले के गर्छिन्, उनले चाहिँ एकदम रिसमा क्या, एकदम झर्केर ठुलो स्वरले उनले झर्केर रिसले भन्छन्, कहाँको मान्छेहरू पो हो नि, मलाई पो कसरी आयो भन्दो रहेछ, उनीहरू नै कहाँको मान्छे हो, मलाई पो कहाँबाट आयो भन्दो रहेछ हौ, लाजै बेगर भनेर चाहिँ ताराकुमारीले भनिन्। अनि अब ती के अरे जयचन्द र रामचन्द, ओके, जयचन्द र रामचन्दसँग चाहिँ धेरै बोल्नु नपरोस् भनेर चाहिँ उसले हतार हतार आत्तिएर के गरे अरे, आफ्नो लोग्ने, उसको हस्बेन्ड रहेछ, उसको बिहा भएछ, सो आफ्नो हस्बेन्डलाई उसले बोलाइछ, साइला ए साइला भन्दै आफ्नो हस्बेन्डलाई बोलाइछ। अघि अगाडिको पार्टमा हामीले पढेको छौँ, अघि मोटरबाट दुई बन्धुलाई निस्कन सघाउने एउटा अधवैसे मजदुर त्यहाँ आएर हँसिलो अनुहार लाएर भन्यो, बाबुहरू भाग्यले बाँच्यौ हत्तेरी भनेर। अब अघि मोटर जब उनीहरूको अलिक एक्सिडेन्ट भएको थियो, एक्सिडेन्ट मतलब एउटा खाइमा झर्नु आँटेको थियो उनीहरू, त्यतिखेर चाहिँ दुईजना मान्छेले चाहिँ उनीहरूलाई त्यहाँबाट निस्कनबाट सघाएको हुँदो रहेछ र त्यसमध्ये एउटा चाहिँ एउटा अधवैसे मजदुर हुँदो रहेछ। त्यो मजदुर चाहिँ त्यहाँ आयो अरे। अब एकदमै हाँसिलो मुहार लिएर खुसीको साथ ऊ त्यहाँनिर आयो अरे। अनि भनेछ, आएर चाहिँ आउने बित्तिकै चाहिँ भनेछ, बाबुहरू तपाईँहरू त भाग्यले नै बाँच्नुभयो हत्तेरी भनेर भनेछ अब उसले होइन। रामचन्दले भने, हेर तिम्रो जहान र हामी एउटै गाउँको। अब रामचन्दले के भनेछन्, रामचन्दले भनेछन्, हेर तिम्रो यो जुन जहान, तिम्रो जहान मतलब तिम्रो यो वाइफ, तिम्रो वाइफ र हामी चाहिँ एउटै गाउँको हो भनेर भनेछ रामचन्दले। अब अँ साइली भनेर ताराकुमारीको हस्बेन्डले सोधेछ। अब अँ साइली भनेर आश्चर्य र खुसी मिसिएको स्वरमा उसले सोध्यो। अब एकदम खुसी पनि भयो, यत्रो साल बाद कोही आएछ उसलाई भेट्नु भनेर। फेरि अब अर्को चाहिँ एकदमै छक्क परेर क्या, ला यो मान्छे जसलाई मैले बचाएँ त्यो मान्छे त मेरो मतलब वाइफको गाउँतिर गयो पो त रहेछ नि भनेर अब आश्चर्य साथ पनि उसले के गर्यो, सोधेछ अँ साइली भनेर। निहुरिएको मुन्टो हल्लाएर हो भन्ने सङ्केत गरी अनि चुहेका आँसु उसले काँधमा अडाएको सानो मजेत्रोले पुछी। त्यहाँबाट अब मतलब निहुरो मुन्ट्याएर बसिरहेको रहेछ, अब फेस गर्नु नसकेर होला। सो निहुरेको त्यो मुन्टे चाहिँ हल्लाएर हो भने चाहिँ अब टाउको हल्लाएर हो भनेछिन् ताराकुमारीले, हो भन्ने सङ्केत गरिन्। अनि उनले टाउको हल्लाइन्, अब अँ भन्ने जस्तो प्रकारले टाउको हल्लाइन् उनले। अनि त्यहाँबाट उनको आँसु चुहिएको रहेछ, अब हल्लाउँदा अझै चुहियो होला नि आँसु। अनि आफ्नो मजेत्रो यानि कि जुन च्यादरहरू ओढेको हुन्छ नि, हो त्यो मजेत्रोले चाहिँ के गरेछन्, आफ्नो आँसु पुछेछिन्। ओके, मजेत्रो means a type of shawl, okay, जुन अलिक जाडोको समयमा युज गरिन्छ। सो त्यसले चाहिँ के गरिन्, काँधमा ओढिरहेको रहेछन्। सो त्यसले आफ्नो आँसु पुछिन् उनले। साइला उकुस मुकुस पर्यो। अब साइला चाहिँ के भएछ, उकुस मुकुस परेछ। ससुराली गाउँका यति ठुला बाबुहरूलाई कुन प्रकारले आदर भाव देखाउनु पर्ने भनेर सकियो। अब मतलब यत्रो ठुलो अब उनीहरूको हिसाबमा त ठुलै मान्छे थिए होइन। सो उनीहरू अब बाबु त्यो दुईजना चाहिँ रामचन्द्र जयचन्द चाहिँ ठुलै मान्छे हो। सो अब आफ्नो गाउँको, आफ्नो ससुराली गाउँको, आफ्नो बुढी जहाँबाट बिहा गरेर ल्याएको त्यहीँको गाउँको यत्रो ठुलो मान्छेहरू यहाँ आएछ, अब कसरी आदर भाव देखाउनु भनेर मतलब यता के गरौँ गरौँ भएछ अब साइला चाहिँ।
जयचन्दले तारा तारा भनेर बोलाएछ। अब जयचन्दले चाहिँ के भनेछ? तारा तारा भनेर चाहिँ जयचन्दले कसलाई बोलाएछ? तारा कुमारीलाई बोलाएछ। रोएका ठुल्ठुला आँखाले जयचन्दलाई उसले हेरी। अब रोएर चाहिँ आँखा यत्र यत्र सुन्निन्छ नि रोए पछाडि, सो रोए पछाडि आँखा सुन्निसकेका थिए तारा कुमारीका। सो ती आँखाले चाहिँ उनले के गरेछिन्? ती आँखाले चाहिँ उनले जयचन्दलाई हेरेछिन्। जयचन्दले दीर्घ निश्वास लियो, के दीर्घ निश्वास लियो अनि उसका आँखाका दुई कुनामा अश्रुकण देखियो। अब जयचन्दले के गरेछ? जयचन्दले चाहिँ लामो सास फेरेछ। जयचन्दले चाहिँ लामो सास फेरेछ। जयचन्दले लामो सास फेरे पछाडि चाहिँ अनि उसले जब ताराकुमारीले हेऱ्यो, जब ताराकुमारीले हेर्दाखेरि चाहिँ ताराकुमारीका आँखाका दुईवटा कचेरा फ्याँक्ने जुन यो ठाउँ हुन्छ नि, जहाँबाट कचेरा निक्लिन्छ, त्यहाँनिर चाहिँ आँसुका अलिकति पानी पानी जमेको हुन्छ नि रोइसके पछाडि पनि। सो त्यही चिज त्यहाँनिर देखिएछ, आँखाका दुई कुनामा आँसु देखिएछन्। अब त्यति नै खैरी गाडी तयार भयो भन्ने सूचना दिनलाई त्यति अब त्यति जब त्यति भइरहेको थियो, त्यति कुरा हुँदै थियो, त्यतिमै कुरा हुँदै फेरि अब ड्राइभरले चाहिँ गाडी चाहिँ ठिक भयो भनेर चाहिँ हर्न बजाएछ। गाडी चाहिँ के भयो? तयार भयो, अब हामी जान सक्छौँ भनेर हर्न बजाएछ होइन। दुवै गाडीभित्र पसे। त्यहाँबाट रामचन्द्र जयचन्द दुवै गाडीभित्र पसे अनि साइलाले ससुराली गाउँका दुवै बाबुलाई हात जोडी बिदाईको प्रणाम के गरे? बिदाईको प्रणाम गरे। ओके, जयचन्द र रायचन्दलाई चाहिँ अब त ससुराली गाउँका मान्छे हुन् भनेर चाहिँ साइलाले चाहिँ अब जान आँटे भनेर चाहिँ बिदाईको प्रणाम गरेछ, जान आँट्नु भएछ भनेर नमस्ते गरेछ। गाडी हुरुरुरु गरेर अघि बढ्यो अनि ऊ आफ्नी स्त्री भए ठाउँमा फर्क्यो। गाडी चाहिँ अब हुरुरुरु गरेर चाहिँ अगाडि बढेछ गाडी चाहिँ होइन। गाडीको साउन्ड चाहिँ हुरुरुरु रहेछ। अब यहाँनिर त्यो पनि आउनु सक्छ कुनै बेला। गाडी हुरुरुरु गरेर चाहिँ अगाडि बढेछ अनि त्यतिखेर अब त्यति गाडी गइसकेपछि चाहिँ साइला के गरेछ? साइला आफ्नो स्त्री भए ठाउँ, ताराकुमारी भए ठाउँ साइला फर्केछ। तारा निर्निमेष नेत्रले उदेखि टाढो झन् टाढो हुँदै गएको गाडीलाई उभिएर हेरिरहेकी थिए। तारा अब के गरौँ नगरौँ भएर मतलब आँसु आइरहेको त्यो नेत्रले के गरिरहेको रहेछ? त्यो आफूभन्दा टाढा त्यो गाडी अझै टाढा अझै टाढा अझै टाढा गइरहेको हेरिरहेकी रहेछ, उभिएर हेरिरहेकी रहेछ। 15 वर्षदेखि देखेको सुखको सपना अनि त्यसपछि उपेक्षा अनि परित्याग क्रमशः उसका आँखाका अघिल्तिर आए। पहिला जति पनि घटनाहरू घटेका थिए उसँग, जयचन्दसँग हुँदाखेरि जे पनि कुराहरू भएको थियो 15 वर्ष अघि, त्यो सबै कुराहरू उसलाई याद आउँछ, उसका आँखाको अघिल्तिर देखिन थाल्छन्। यसले उसको मुटु घायो। अब यो कुराले उसलाई अत्यन्तै नराम्रो लाग्यो, दुःख लाग्यो। जयचन्दले गाडीभित्र पसेर कोटको माथिल्लो पकेटबाट 3 कुने रुमाल झिकेर आफ्ना दुवै आँखाका कुना पुसे। जयचन्दलाई पनि रुम रुम भइरहेको रहेछ। सो गाडीभित्र पसिसकेपछि चाहिँ कोटको माथिल्लो पकेट, अब कोटको जुन अप्पर भागमा एउटा पकेट थियो उनको, त्यो पकेटलाई चाहिँ उनले, त्यो पकेटबाट चाहिँ उनले तिनवटा कुना भएका रुमाल निकालेछन्। अनि तिनवटा कुना भएका रुमाल निकालेर चाहिँ उनले के गरेछन्? आफ्ना दुवै आँखाका कुना यानि जहाँबाट कचेरा आउँछ ओके, त्यहीँ पुसेछन्। रामचन्दले प्रिय बन्धुको मानसिक अवस्था बुझेर नेपालीमा अङ्ग्रेजी मिसाएर भने। रामचन्दले चाहिँ अब के गरेछन्? रामचन्दले चाहिँ आफ्नो उनको बेस्ट फ्रेन्ड, अब जयचन्द चाहिँ होइन, अब जयचन्द चाहिँ उसको बेस्ट फ्रेन्ड हो। सो उनको अवस्था बुझेर चाहिँ, उनको परिस्थिति बुझेर चाहिँ नेपालीमा चाहिँ अब अलिकति इङ्ग्लिस मिसाएर चाहिँ के गरेछन्? जेसी किन भावुक हुन्छौ भनेर, जेसी किन भावुक हुँदैछौ न, तिमी यस्तो भावुक नहो, इमोसनल नहुव भनेर भन्दैछ। यो कुनै नयाँ कुरो होइन। अब उनले भन्छन् यो कुनै पनि नयाँ कुरो त होइन, जीवनमा यस्तै अनेक किसिम हुँदो रहेछ, अझ अब धेरै प्रकारको कुराहरू जीवनमा घटिरहन्छ, यो कुनै पनि प्रकारको नयाँ घटना नयाँ कुरा होइन, तिमी किन इमोसनल हुँदैछौ भनेर चाहिँ के गरेछ अब रामचन्दले अलिकति नेपालीमा इङ्ग्लिस मिसाएर जयचन्दलाई भनेछ। मान्छेले खप्नु पर्दो रहेछ, सहनु पर्दो रहेछ साहसी भएर। त्यहाँबाट रामचन्दले एउटा राम्रो कुरा भन्छन् जयचन्दलाई कि मान्छेले चाहिँ के गर्नु पर्दो रहेछ? खप्नु पनि पर्दो रहेछ, सहनु पनि पर्दो रहेछ, एकदमै साहसी भएर भन्छन्। नदेखुन्जेल सन्तोक मानेकै थिएँ, के देख्नु पर्यो आज। तारा यसरी मधेसमा रोडा कुटेर एक मजदुरसँग जीवन निर्वाह गर्छे होली भनेर कदापि चिताएको थिइनँ। अब के भन्छन्, नदेखुन्जेल त मैले सन्तोक त मानेकै थिएँ नि साथी, तर अब के गर्नु, आज यस्तो चिज, आज यस्तो देख्नु पर्दा मलाई नराम्रो लाग्यो भन्छ। अब ताराले अब मतलब ऊ त अब ठुलो मान्छे हो होइन, सो अब जयचन्द त्यस्तो मान्छे हो, जयचन्दले मन पराएको केटी चाहिँ मधेसमा रोडा कुटिरहेको एउटा मजदुरसँग बिहा गरेर जीवन बिताइरहेको देख्दा उसलाई नराम्रो लाग्छ। सो त्यस्तो जीवन उसले बिताउँछ होला भन्ने कहिले पनि उसले कल्पना पनि गरेको थिएन जयचन्दले भन्छ। राम्रै घरमा पुगेकी होली जस्तो लागेको थियो, अब राम्रै खानदान, पैसावालै खानदानमा पुगेकी होली जस्तो लागेको रहेछ अब जयचन्दलाई चाहिँ ताराकुमारी। तर ताराकुमारीको विवाह चाहिँ एउटा मजदुरसँग भएको थियो।
तर हाय भगवान्, आज के देख्नु पर्यो, तर भगवान् हेर्नु न आज के चाहिँ देख्नु पर्यो मैले, यो सबको दायी मै हुँ, जड मै हुँ, अपराध मेरो। जयचन्दले भन्छन् कि यो जे पनि भएको छ आज ताराकुमारीसँग, उसले एउटा मजदुरसँग विवाह गरेर आफ्नो जीवन काट्नु परेको छ, त्यो पनि मधेसमा रोडा कुट्दै भनेर यो जुन घटना अहिले ताराकुमारीसँग घटेको छ त्यसको उत्तरदायी मै हुँ, मैले गर्दा नै यो सब भएको, यो सब मेरै अपराध हो भनेर जयचन्दले भन्छन् रामचन्दलाई। फेरि अब रामचन्दले भन्छन्, जेसी हुने उनामी मेटिँदैन, त्यो सब सम्झेर मन किन अमिलो पार्छौ, नहुने कुरा भइगयो, अब के उपाय छ र। फेरि अब रामचन्दले भन्छन्, जयचन्द हेर, जे हुनु थियो त्यो त भइहाल्यो, जे हुनु थियो त्यो केही नै गरेर पनि नहुने, त्यसलाई नहुने हामी पार्नु सक्दैनौँ, जे लेखेको छ त्यो त हुन्छ हुन्छ, सो जे हुनु थियो त्यो भइहाल्यो। अब त्यो सबै कुरा सोचेर आफूलाई गलत ठहराएर किन आफ्नो मनलाई नराम्रो पार्छौ, किन आफ्नो मनलाई दुखी पार्छौ, नहुने कुरा भइगयो, अब जे नहुनु थियो त्यो त भइ नै गयो, अब के नै उपाय लाग्छ र हाम्रो, उसको विवाह पनि त भइसक्यो भन्छ होइन। तिनताक उनको सानो गाउँमा तारा जस्तै सुन्दरी कन्या अरू कोही थिएनन्। सो अब त्यस समयमा जब जयचन्द र रामचन्द भन्दै रहेछु, जयचन्द र ताराकुमारीको जब लभ स्टोरी चलिरहेको थियो त्यतिखेर अब त्यो गाउँमा चाहिँ उनीहरू जुन गाउँमा बस्थे त्यो गाउँमा चाहिँ ताराकुमारी जस्तो राम्री सुन्दरी कन्या अरू कोही पनि थिएन रहेछ। उसले प्राइमरी स्कुलसम्म पढेकी थिए। ताराकुमारीले कतिसम्म पढेकी थिए? प्राइमरी स्कुलसम्म ताराकुमारीले पढेकी रहेछन्। त्यही उसको शिक्षा शेष भएको थियो, प्राइमरी एजुकेसन उनले लिएकी रहेछन्, त्यही त्यहाँबाट उता चाहिँ उनले पढिनछन्, त्यतिसम्म मात्रै पढेछन्। जयचन्दले उसलाई बिघ्नै मन पराउँथे अनि उसलाई जयचन्दले नै लान्छ भन्ने समस्त गाउँको धारणा थियो। जयचन्दले चाहिँ के गर्दो रहेछन् अब जयचन्दले चाहिँ जुन ताराकुमारी थिइन् ताराकुमारीलाई अत्यन्तै धेरै मन पराउँदो रहेछन् र ताराकुमारीले अत्यन्तै धेरै मन पराएको कारण पुरै गाउँमै यस्तो हल्ला थियो कि अब जयचन्दले नै ताराकुमारीलाई बिहा गर्छ भन्ने पुरै गाउँैभरि हल्ला थियो। जयचन्दकी आमाले त ताराकुमारीलाई ए बुहारी भनेर हाहा मतलब ए बुहारी भनेर बोलाउने गर्थे, एकदम मायाले अब स्नेह सम्बोधन गर्थिन् कि स्नेहले चाहिँ मायाले चाहिँ उनले के गर्थिन् अरे जयचन्दकी आमाले चाहिँ ताराकुमारीलाई ए बुहारी भन्दै बोलाउँथिन् अरे। ऊ भुतुक्क भए तापनि आन्तरिक आनन्दमा विभोर हुन्थे र उसलाई एकदमै लाज लागे तापनि ऊ के गर्थे, लाज लागे तापनि ऊ अत्यन्तै खुसी हुन्थे। जयचन्दले रामचन्द र आफन्तहरू समेतलाई एक दिन भनेका थिए, बिहा गरे तारालाई गर्छु नत्र बिहे गर्दिन, बरु पैसा कमाएर युरोप, इङ्ल्यान्ड र सारा पृथ्वीको भ्रमण गर्नेछु अनि भ्रमण कहानी लेख्नेछु। यो कुराले के भन्न खोजिरहेको छ, यो कुरा कसले भनेको हुन्छ, यो कुरा कसलाई भनेको हुन्छ, यो सबै क्वेसन आउँछ है माध्यमिक एक्जाममा, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। सो जयचन्दले चाहिँ के गरेको हुँदो रहेछ, जयचन्दले चाहिँ रामचन्दलाई र उसका जति पनि आफन्तहरू छन्, रामचन्दलाई र आफ्ना आफन्तहरूलाई पनि उनले मेन चाहिँ उनले रामचन्दलाई भनेका हुन्, तर रामचन्दलाई भन्दा भन्दै पनि उनले अरू आफ्ना आफन्तहरू पनि रहेछन् उनका, ती सबैलाई चाहिँ एक दिन भनेका रहेछन् कि यदि मैले बिहे गरेँ, यदि मैले जीवनमा कहिले पनि बिहे गरेँ भने म तारासँगै बिहे गर्नेछु, नत्र बिहे नै गर्दिनँ, तारासँग बिहे गर्छु, तारासँग बिहे गर्दिनँ भने म अरू कोहीसँग पनि बिहे नै गर्दिनँ, बरु धेरै पैसा कमाउँछु र पैसा कमाएर युरोपतिर, इङ्ल्यान्डतिर र सबै पृथ्वीको नै भ्रमण गर्नेछु, सबै पृथ्वी नै घुम्नेछु, घुम्न जान्छु, मजाले घुम्छु, युरोप घुम्छु, इङ्ल्यान्ड घुम्छु, सबै पृथ्वी नै घुम्छु बरु म, तर तारासँग बिहे गर्छु, तारासँग बिहे गरिनँ भने अरू कोहीसँग पनि गर्दिनँ र बिहे नगरेर बरु के के गर्छु, धेरै पैसा कमाएर युरोप, इङ्ल्यान्ड र सबै पृथ्वीको घुम्नेछु अनि भ्रमण सबैतिर घुमेर चाहिँ अब ट्राभलर्सहरूले हुन्छ नि लाइक इब्न बतुता, अल बेरुनीहरूले के गरेको छ इन्डियातिर कता कता घुमेर बुक लेखेको छ नि, हो त्यस्तै प्रकारले भ्रमण कहानी लेख्नेछु भनेको छ। ट्राभलर्स अकाउन्ट हो कि मतलब घुमेर चाहिँ कहाँ कहाँ यस्तो यस्तो देखेँ, यहाँ यस्तो देखेँ भनेर बरु किताब लेख्छु भन्ने उनले के गरेका रहेछन्, सोचे भन्थे। अब त्यतिखेर रामचन्दले जयचन्द र आफ्ना आफन्तहरूलाई समेत उनले यो कुरा भनेका रहेछन्। म्याट्रिक पास गरेपछि जयचन्द कलकत्तामा पढ्न गए। तर अब जब उनले म्याट्रिक पास गरे, क्लास 10 पास गरे, तब ऊ कहाँ गए, जब जयचन्द चाहिँ कलकत्ता पढ्न गए। ग्रीष्म ऋतुको बिदामा जब उनी आउँथे त ग्रीष्म ऋतुको बिदामा जब मतलब ग्रीष्म ऋतुमा मात्रै छुट्टी हुने गर्थ्यो, सो त्यतिखेर जब उनी घर आउँथे आमाका निम्ति पकेट खर्च बचाएर केही न केही ल्याइदिन्थे। अब घर आउँदाखेरि चाहिँ आफ्नी आमाको लागि पकेट खर्च मतलब पकेट खर्च जुन उनले पाएका हुन्छन् त्यसबाट पैसा बचाएर आफ्नी आमाका लागि केही न केही ल्याइ नै दिन्थे क्या। अब ग्रीष्म ऋतुको छुट्टीमा आउँदाखेरि चाहिँ केही न केही ल्याइ नै दिन्थे अब आफ्नी आमाको लागि। अनि सुटुक्क ताराको लागि पनि केही न केही चाहिँ उनले लिएरै आउँथे, आफ्नी आमा र ताराको लागि हरेक ग्रीष्म ऋतुमा उनले केही न केही लिएरै आउँथे। उनले बिए अनर्स ओके, उनले बिए अनर्समा उत्तीर्ण भएपछि, उनले बिए अनर्समा उत्तीर्ण भएपछि खुब मेहनतसित वकालती पढ्न थाले। सो उनले के गर्छन्, बिए अनर्स लिएर पढेर पास गरे पछाडि चाहिँ खुबै मेहनत साथ वकालती पनि पढ्न थालेछन्। अनि किनकि उनी चाहन्थे एकजना सफल एडभोकेट हुन। उनी एकजना एडभोकेट हुन चाहेका कारणले उनी एकदमै मेहनतसित वकालती पढ्न थालेछन्। ल कलेजमा चाहिँ, law college means not law, okay, LAW law भन्नु खोजेको यहाँनिर, बट नेपालीमा एउटा वर्ड मात्रै भयो ल, ओके। सो ल कलेजमा चाहिँ उनको एकजना छात्रसित देवसंयोग परिचय भयो। अब एकजना जुन ल कलेजमा चाहिँ पढ्दा पढ्दै ल कलेजमा जाँदा चाहिँ अब एकजना मान्छेसँग, एकजना छात्रसँग चाहिँ उनको अचानक मतलब संयोग साथ संयोगवश परिचय भएछ। प्रथमतः उनले त्यस छात्रलाई बिहारी राजपूत ठानेका थिए। पहिला चाहिँ उनले त्यो जुन छात्र थियो जोसँग उनको भेट भयो त्यसलाई राजपूत ठानेका रहेछन्, तर होइन रहेछ, ओके, किन्तु होइन रहेछ, ऊ पनि नेपाली नै रहेछ। तर के होइन रहेछ, ऊ राजपूत होइन रहेछ, नेपाली नै हो रहेछ। उसका पिता पटनाका एक नामी व्यवसायी नेपाली अनि माता मुलुकबाट निष्कासित एक राणा परिवारकी राजकुमारी। सो उनको बाबा चाहिँ को रहेछन्, जो केटासँग, जो छात्रसँग उनको अकस्मात भेट भएछ त्यस मान्छेको पिता हो कि त्यस मान्छेको बाबा चाहिँ पटनाको एकजना नामी व्यवसायी हुनुहुँदो रहेछ अनि व्यवसायी हुनुहुँदो रहेछ। अनि माता चाहिँ मुलुकबाट निष्कासित एकजना राणा परिवारकी राजकुमारी हुनुहुँदो रहेछ। निष्कासित, ओके, मतलब एकजना राणा परिवारबाट निष्कासित भएकी राजकुमारी हुनुहुँदो रहेछ उसकी आमा चाहिँ, मतलब धनी दुईजना। अब यहाँनिर भन्न खोजेको चाहिँ उद्योगी व्यवसायीले कलकत्तामा पनि आफ्नो कारोबार आरम्भ गरेका रहेछन्। अब जुन उद्योगी व्यवसायी रहेछन् उनका बाबा, सो उनले के गरेछन्, कलकत्तामा पनि आफ्नो कारोबार आरम्भ गरेका थिएछन्। अनि आफ्नो जहान कलकत्तामा ल्याएर राखेका रहेछन्। अनि के गरेछन्, आफ्नो परिवारलाई चाहिँ कलकत्तामै ल्याएर राखेका रहेछन्। तिनै सहपाठीद्वारा जयचन्दको परिवारसित परिचय भयो। अब तिनै सहपाठीद्वारा चाहिँ के भएछ, जयचन्दको चाहिँ अब त्यो साथी जुन उसको साथीसँग भेट भयो त्यो साथीको परिवारसँग चाहिँ भेट गरेछन् जयचन्दले, उनीहरूसँग पनि परिचय भएछ। अब परिवारमा 7जना कन्या र एउटा पुत्र रहेछन्। एउटा पुत्र मिन्स जयचन्दको जो साथी भयो अब उनी हुनुहुन्छ, जयचन्दका सहपाठी नै उन त्यो परिवारका एकजना मात्र पुत्र हुन् र अरू 7जना कन्या, 7जना छोरी रहेछन्। ती धनी बाबा बाबुआमाका 7जना छोरी रहेछन् अनि एकजना छोरा जुन चाहिँ को हुन्, जयचन्दका साथी हुन्। सबैभन्दा ठुली सुलोचना बिए पढ्दै थिए। अब उनीहरूको सबैभन्दा ठुली छोरी सुलोचना चाहिँ बिए पढ्दै रहेछन्। व्यवसायी महाशय, जुन व्यवसायी महाशय र उनकी श्रीमतीले जयचन्दलाई प्रथम दिनदेखि नै आफ्नो छोरा सरह प्यारो गर्न थाले। सो फर्स्ट दिन जब जयचन्द उनीहरूको घरमा आयो त्यतिखेर त्यो व्यवसायी उनको मतलब उनको जयचन्दको जो साथी थियो उनको बाबा र आमाले जयचन्दलाई आफ्नै छोरो जत्तिकै माया दिनु थालेछन्। सो यसै बिचमा चाहिँ के भएछ, जयचन्दको सहपाठी ब्यारिस्टरी पढ्न बेलायत गयो। जयचन्दको जुन साथी थियो ऊ चाहिँ ब्यारिस्टरी पढ्न बेलायत बाहिर विदेश गएछ। सो त्यसपछि व्यवसायी दम्पतिको आग्रहले जयचन्द होस्टेल छोडेर उनका विशाल वासगृहमा बसेर कलेज जाने भयो। सो जब उनको छोरो त्यहाँबाट गयो उनीहरूलाई मतलब कस्तो हुन्छ नि सुन्ने सुन्ने खालके लाग्नु थाल्यो। सो त्यसपछि के भएछ, अब उनीहरू दुईजनै काम गर्ने दम्पति थिए, कपल्स थिए, ओके। सो उनीहरूले चाहिँ जयचन्दलाई आग्रह गरेछन्, बिन्ती गरेछन् कि मेरो छोरा त होस्टेल गइहाल्यो हामीलाई छोडेर, अब तिमी नै यहाँ आऊ न भने पछाडि चाहिँ जयचन्द चाहिँ के गरेछ, आफ्नो त्यो होस्टेल छोडेर चाहिँ उनीहरूको ठुलो घर, अब त्यत्रो धनी मान्छे यस्तो ठुलो घर थियो नि, मेहल जत्रै घर थियो नि होइन। सो त्यो घरमा गएर बस्नु थालेछ, ओके। बसेर चाहिँ कलेज जाने भएछ। गृह मालिकको दाहिने हात, ओके, गृह मालिकको दाहिने हात गृहिणीको पुत्र तुल्य अनि सात कन्याका रक्षक बने, सात कन्याका रक्षक परम आदर्शता, वेट, ओके, गृह मालिक हो कि गृह मालिक मिन्स घरको मालिकको दाहिने हात, जुन उनका बाबा थिए, जयचन्दका साथीका बाबाको चाहिँ दाहिने हातको रूपमा उनलाई स्वीकार गरियो, दाहिने हात मान्यो। गृहिणीको पुत्र तुल्य यानि जुन घरकी मालिक छिन्, गृह मालिक मिन्स त्यो घरको बाबा, त्यो घरको बाबाको बुढी हो कि गृहिणी मिन्स त्यो घरको जुन जयचन्दको साथी जो छन्, जयचन्दको साथीको बाबाको वाइफ अथवा जयचन्दको साथीको मम्मी ले चाहिँ उनलाई जयचन्दलाई आफ्नै छोरा समान मानेछन्। अनि सात कन्याका रक्षकको पनि उपाधि उनले पाए, उपाधि पाएको होइन, मतलब उनलाई भनिएको हो त्यो। र जुन सातवटा छोरी थिए उनीहरूका, त्यो सातवटा छोरीको प्रोटेक्टरको रूपमा उनी त्यहाँनिर बसे। ओके, सो परामर्शदाता, ओके, परामर्शदाता अनि प्रत्येकको परामर्शदाता अनि प्रत्येकको घरेलु फरियाद सुन्ने विचारक। सो यहाँ के भनिएको छ, यी जति पनि छन् त्यो घरको मालिक, त्यो घरको मालिकनी र ती सात कन्याका रक्षक पनि हुन् उनी, परामर्शदाता पनि उन्। केही उपदेश दिनु पर्यो भने उपदेश दिन अब एकदमै फर्स्टमा क्या, केही कुरा के गरौँ कसो गरौँ भनिरहेको बेला जयचन्दले हमेसा उपदेश दिने क्या, त्यस्तो खालके परामर्शदाता पनि थिए उनी। अनि प्रत्येकको घरेलु फरियाद सुन्ने विचारक, कसले यस्तो भयो घरमा, के भयो, यस्तो हुँदैछ त्यो हुँदैछ, सबै सबै उसलाई सुनाउने क्या, जयचन्दलाई सुनाउने, अनि ऊ त्यो सुन्ने र सुनेर सबै विचार गर्ने एकजना विचारक पनि थिए। सुलोचनाको व्यवहार एवं आचरणद्वारा यो बुझिन्थ्यो कि जयचन्दमाथि उसको मात्र अधिकार छ। तर सुलोचना जुन घरकी ठुली छोरी थिइन्, घरकी ठुली छोरीको व्यवहार र बेहोरा आचरणहरू देख्दाखेरि चाहिँ यो कुरा आरामले बुझिन्थ्यो कि उनी जयचन्दमाथि फिदा थिइन्, जयचन्दलाई माया गर्थिन्। सो यस्तो प्रकारको उनले ट्रिट गर्थिन् कि जयचन्दको माथि चाहिँ उसको मात्रै अधिकार छ, अरू कोही पनि जयचन्दसँग बोल्नु हुँदैन, अरू कसैले पनि जयचन्दलाई काम अराउनु हुँदैन। त्यो प्रकारको व्यवहार सुलोचनाको थियो र त्यसले स्पष्ट बुझिन्थ्यो, सुलोचनाले गरेको हरकतहरूद्वारा यो स्पष्टै बुझिन्थ्यो कि जयचन्दमाथि चाहिँ उसको मात्रै अधिकार छ जस्तै सुलोचनाले गर्थिन्। सुलोचनाको रूप, यौवन, पहिरन, शिष्टाचारले जयचन्दको दृष्टिमा तारालाई ल्याउँछ। सुलोचनाको के छ अरे, सुलोचना अत्यन्तै राम्री एकदम, मतलब सुलोचनाको लुगा लाउने व्यवहारहरू, मतलब कपडा लगाउने तरिकाहरू होइन, बेहोराहरू, रूपहरू, यौवनहरू सबै हेरेर चाहिँ, सुलोचनाको सबै कुराहरू हेरेर चाहिँ के लाग्छ अरे, जयचन्दलाई चाहिँ तारा जस्तै लाग्छ अरे कि तारा जो उसको लभर थिइन् कि। अनि उनी कल्पना गर्थे, बिहा गरेपछि ग्रामीण कन्या तारालाई सुलोचना तयारी भएको साँचामा बालेर बिस्तार बिस्तार तयार गराएर सभ्य संसारको उपयुक्त गराउने। अनि के गर्थे अरे, उसले चाहिँ सोच्थे अरे क्या, बिहा गरेपछि चाहिँ ग्रामीण कन्या तारालाई, गाउँकी कन्या तारालाई चाहिँ सुलोचना तयारी भएको साँचामा, सुलोचना जस्तो प्रकारले मतलब रेडी सेडी भएर बस्थिन्, त्यसरी नै उसलाई पनि रेडी पारेर चाहिँ के गर्थे अरे, सभ्य संसारको उपयुक्त गराउने उनले विचार गरिरहेका थिए। एउटै विशाल अध्ययन गृहमा बसेर पढ्दा उनको मन कता कता उडेर जान्थ्यो। सो एउटा ठुलो लाइब्रेरी भनौँ न, अध्ययन गृह मिन्स लाइब्रेरी, अब पढ्ने ठाउँ, त्यहाँ गएर पढ्दाखेरि चाहिँ नि उनको मन अब जयचन्दको मन चाहिँ कता कता के के सोच्नु पुग्थ्यो अरे क्या, तारालाई यस्तो गराउँथे उस्तो गराउँथेहरू भन्नु सोच्नु थाल्थ्यो अरे। उसलाई सुलोचनाको ठाउँमा तारा बसेर अध्ययन गरे जस्तो लाग्थ्यो अनि ऊ हेरिरहन्थे। र अब जयचन्दलाई चाहिँ के लाग्दो रहेछ, जयचन्दलाई चाहिँ सुलोचनाको जग्गामा चाहिँ ताराले बसेर त्यहाँ पढिरहेको थिइन् जस्तो लाग्दो रहेछ। त्यही भएर ऊ सुलोचनालाई हेरेको हेरे हुँदो रहेछन्, ताकि किनभने उनलाई सुलोचनामा तारा नजर आउँथिन्। सुलोचना तथा समय समयमा तारा, सुलोचना तथा समय समयमा उसकी माता पर्यन्तले जयचन्दको यो भाव नोट गरेका थिए। सुलोचना र उनकी माताले चाहिँ समय समयमा अब यो जयचन्दको यो भावलाई चाहिँ के गरेका थिए, नोट गरेका थिए, मिन्स ध्यान राखेका थिए, यो कुराको बारेमा थाहा पाएका थिए उनीहरूले। सुलोचनाकी माताले यस्तो हेराइको अर्थ अर्कै लगाउन थालिन्छ। सुलोचनाकी आमाले चाहिँ के गरिछिन्, सुलोचनाकी आमाले चाहिँ अब यसरी यस्तो प्रकारले हेर्दा त्यो हेराइको अर्थै अर्कै लगाउन थालिन्। यसले मेरो छोरालाई मन पो पराउँछ कि भन्ने खालके अर्थतिर उनी लागिन् सुलोचनाकी आमा। अनि सुलोचनाले पनि त्यहाँबाट सुलोचनाले पनि यही सोच्न थालिछिन् कि जयचन्दले उसलाई पनि मन पराउँछ जसरी उसले जयचन्दलाई मन पराउँछिन्। एक दिन यो कुरो लिएर जयचन्द विद्यार्थीका विरुद्ध ताराले जयचन्द विचारकलाई नालिस गरी। एक दिन के भएछ, यो कुरो लिएर चाहिँ जयचन्द विद्यार्थीका विरुद्ध जयचन्दले चाहिँ के गरेछन्, विद्यार्थीका विरुद्ध ताराले जयचन्द विचारकलाई नालिस गरी। एकछिन ल, यहाँनिर अलिकति प्रिन्टिङ मिस्टेक भयो जस्तो छ, नबुझिने वर्ड लेखिएको छ, एक्सक्युज it. यस अवसरमा जयचन्दले ताराका कुरा सुलोचनालाई स्पष्ट भनिदिए। ओके, यहाँ भनिएको रहेछ कि त्यो सबै अर्थ लाउन थाल्दाखेरि चाहिँ एक दिन चाहिँ यो कुरा चाहिँ थाहा पाएछ जयचन्दले। अनि यो कुरा थाहा पाउँदाखेरि चाहिँ विद्यार्थीका विरुद्धमा अब मतलब म चाहिँ तारालाई मन पराउँछु, त्यस्तो केही पनि होइन, तपाईँहरूले नराम्रो सोध्नु, यस्तो उल्टा सोच्नुभएछ भनेर चाहिँ उसले बुझाएछ। अनि यस अवसरमा चाहिँ जयचन्दले के गरेछ चाहिँ, जयचन्दले चाहिँ के गरेछ, ताराको कुरा चाहिँ सुलोचनालाई राम्ररी भनिदिएछ, म तारालाई मन पराउँछु, यस्तो यस्तो हो, तिमी केही पनि नराम्रो नलिय, तिमी यस्तो किन सोच्छौ कि म तिमीलाई मन पराउँछु, म तिमीलाई मन पराउँदिनँ, म तारालाई मन पराउँछु भनेर चाहिँ जयचन्दले स्पष्ट रूपमा सुलोचनालाई यो कुरा भनिदिएछ। त्यसपछि सुलोचनाले त्यही कुरा लिएर जयचन्दलाई बेला बेलामा गिज्याउने गर्थे। त्यहाँबाट सुलोचनाले चाहिँ के गर्थे अरे, त्यही तारालाई मन पराउँछु भनेर सुलोचनालाई जयचन्दले भनिदिएको कारणले चाहिँ सुलोचनाले चाहिँ बेला बेलामा जयचन्दलाई जिस्काउने गर्दो रहेछन्। किन्तु ताराको कुरा एक गुप्ती कथा नै रह्यो। तर ताराको कुरा चाहिँ एउटा गुप्त कथा नै रहेछ, कसैले थाहा पाएनछन्, परिवारका अरू कसैले पनि ताराको कुरा सुन्ने पाएनन्, थाहा पाएनछन्। वकालती अध्ययनका अन्तिम वर्षमा गर्मीको छुट्टीमा घर आउँदा जयचन्दले आमाका समीपमा सुलोचना अनि आफू बसेका धनाढ्य परिवारको असाध्य प्रशंसा गरे। त्यहाँबाट वकालतीको अध्ययनको, मतलब उनले जुन ल पढ्दै थियो, त्यसको लास्ट इयरमा चाहिँ, लास्ट इयरको गर्मी छुट्टीमा चाहिँ उनी जब घर आए, त्यतिखेर चाहिँ जयचन्दले आफ्नो आमाको काखमा बसेर चाहिँ के गरेछन्, आफ्नो आमाको छेउमा बसेर चाहिँ सुलोचनाको बारेमा र सुलोचनाको घरको त्यो धेरै पैसा भएको परिवारको बारेमा एकदमै धेरै प्रशंसा गरेछन्। बुढियाले फेरि अब यसको अर्कै अर्थ लगाइछिन्। अनि घरबुढासित पनि निकै कुरा भएछ। त्यहाँबाट जो जयचन्दको आमालाई उनले यो जयचन्दले आफ्नो आमालाई सबै कुरा सुनाएछ। जयचन्दकी आमाले चाहिँ जयचन्दको बाबालाई सबै कुरा सुनाउनु भएछ। केही दिनपछि उनले भनिन्, हात हाले ठुलैका घरमा हाल्नु, तेरो बाको ढिपीले पढ्दा पढ्दा बुढो भइसकिस्, रुपियाँ पैसा पनि सकेसम्म खर्च भइसक्यो। त्यहाँबाट एक दिन चाहिँ भनेछिन्, जयचन्दकी आमाले भनेछिन् कि हात हालिस् भने ठुलै घरमै हाल्नु, तेरो बाउको ढिपीले, तेरो बाउको जिदले त पढ्दा पढ्दा बुढो भइसकिस्, अब रुपियाँ पैसा पनि सकेसम्म खर्च भइसकेको छ, त्यही भएर अब बिहे गरिस् भने चाहिँ ठुलै घरमा गर्नु भन्न खोजेकी उनले चाहिँ। कलकत्तामा ताराको निम्ति आकुल हुने मन गाउँमा आएपछि सुलोचनाको यादले बेचैन हुन थाल्यो। कलकत्तामा चाहिँ तारालाई कहिले भेट्नु यस्तो हुने मान्छे चाहिँ अब गाउँमा आएपछि चाहिँ सुलोचनालाई कहिले भेट्नु भन्ने जस्तो हुन थालेछ। अब त्यसपछि आमाको उपरोक्त अर्ती सुनेपछि ताराप्रति भएको उनको अनुराग सेलाउन थाल्यो। त्यहाँबाट आमाले दिएको जुन अर्ती बुद्धि आमाले दिइन् उनलाई, जुन यस्तो यस्तो हात हाल्नुपर्छ ठुलै घरमाहरू भनेर जुन अर्ती बुद्धि उसकी आमाले उनलाई दिएको थिइन्, त्यो सुनेपछि त झन् ताराप्रति उसको जुन मनमा भाव थियो, त्यो भाव त सिलाउनु थालेछ, त्यो भाव कम हुनु थालेछ। उनले ठाने, तारा गाउँको कुपमण्डुक उनी जस्तो एक उदीयमान, के उनी जस्तो एक उदीयमान एडभोकेटकी उपयुक्त गृहिणी हुने गुणबाट वञ्चित। के सो अब उनले के तारा र सुलोचनाको कम्पेरिजन गर्नु थालेछ। कलकत्ताबाट सधैँ झैँ ल्याइदिएको उपहार पनि उनले तारालाई दिन मन गरेनन्। ताराको लागि कलकत्ताबाट हमेसा जस्तै उपहार ल्याइदिएको रहेछन्, एउटा गिफ्ट ल्याइदिएको रहेछन्, त्यो पनि तारालाई दिन मन गरेनछ। सो उनले त्यो तारालाई दिएनछन्। वार्तालापमा पनि तारा र उसका मातापिताले ठुलो अन्तर पाए। सो कुरा गर्दा पनि अब तारा र ताराका आमा बाउले पनि धेरै ठुलो अन्तर पाएछन्, पहिला जस्तो कुरा तारासँग गरेनछ। सरल हृदय तारा र उसका सुधा मातापिताले ठाने जयचन्दलाई ठुलो विद्या पढेर पास गर्नु परेकाले अघि अघि चाहिँ कुराकानी गरिहिँड्ने समयको अभाव छ होला। सो अब धेरै पढ्नु परेको कारणले सायद तारासँग यति बेसी बोल्नु भ्याएन, त्यही भएर कम्ती कम्ती बोलेको होला, समय छैन होला सोचे। ताराका आमा बाउ र तारा सबै सिधा सिधा खालका मान्छे रहेछन्। त्यही पनि ताराले दुःख मन गरी गुप्तीसित, तर पनि तारालाई नराम्रो त लागेछ, तर उसले केही भनिनछ। छुट्टी सिद्धिएर जयचन्द कलकत्ता फर्के अनि अन्तिम परीक्षा दिएर समस्त परिवारसँग उनी पटना गए। त्यहाँबाट छुट्टी सके पछाडि चाहिँ जयचन्द कलकत्ता गएछन् र आफ्नो जुन लास्ट इक्जाम्स थियो, त्यो इक्जाम पनि उनले दिइसके पछाडि चाहिँ सबै परिवारसँग, आफ्नो सबै परिवारसँग उनी कहाँ गएछन्? पटना गएछन्। उनले तारालाई अलिअलि गर्दै बिर्सिँदै गएछन् अनि सुलोचनालाई उनले आफ्नो हृदयमा ठाउँ दिए। ओके, उनले तारालाई बिर्सिँदै गएछन् अनि सुलोचनालाई चाहिँ उनले आफ्नो हृदयमा ठाउँ दिएछन्। चतुर व्यवसायी र उनकी श्रीमतीले विलम्ब नगरी सुलोचनाको बिहे जयचन्दसँग पटनामा सम्पन्न गरिदिए। सो त्यो जुन एकदमै चालाक रहेछ बुढो चाहिँ, त्यो चालाक बुढो र ती बुढीले चाहिँ के गरेछन्, आफ्नी छोरी सुलोचनाको बिहे चाहिँ जयचन्दसँग पटनामै हतार हतार गराइदिइहालेछन्। जयचन्दलाई विवाह मण्डपमा अग्निदेवका समक्ष ताराको छेउमा बसे जस्तो लाग्यो। जयचन्दलाई के लागेछ अब विवाह मण्डपमा चाहिँ अग्निदेवको समक्ष ताराकै छेउमा बसे जस्तै लागेछ। किन्तु यो त भूतकालमा स्मृति चक्रले टिपेर अवचेतन मनभित्र सुप्त अवस्थामा रहेको अनुकूल वातावरणको प्रभाववश निस्केको क्षणिक झझल्को मात्र थियो। तर यो के थियो, भूतकालमा उनले सोचेका थिए यसरी यसरी बिहा गर्छु भनेर सोचेका थिए, त्यो सबै चित्र उनको मनभित्र खेलिरहेको थियो, त्यो एउटा झझल्को मात्र थियो भनेको छ। त्यस मुहुर्तमा बिचरा तारा पटनादेखि अनेक टाढो एक पहाडी गाउँमा थिए। तर त्यस समय जब जयचन्दले सुलोचनासँग बिहे गर्दै थियो, त्यतिखेर जयचन्दकी प्रेमिका तारा चाहिँ पटनाबाट धेरै टाढा एउटा पहाडी गाउँमा बसिरहेकी थिए। अनि यथार्थमा उनको छेउ थिए सुलोचना, तर उनको छेउमा चाहिँ को थियो, जोसँग उनले बिहा गर्दैछन्, त्यो तारा होइन, त्यो सुलोचना थिए। एक उदीयमान एडभोकेटकी उपयुक्त गृहिणी हुन सुहाउने आवश्यकीय गुणले सुसम्पन्न एक आधुनिक युवती।
जयचन्दलाई चाहिँ के लागेछ, ऊ यत्रो ठुलो एडभोकेट हुन आँटेको छ, सो तारा जस्तो केटी भन्दा त सुलोचना जस्तो एडभोकेटकी बुढी भन्दा त यसो एडभोकेटकी बुढी भन्न सुहाउने खालको बुढीसँग बिहे गरौँ न जस्तो लागेछ, धन सम्पत्ति भएको केटीसँग बिहा गरौँ न जस्तो पनि लागेछ जयचन्दलाई। त्यही भएर पनि जयचन्दले के गरेछ, जयचन्दले आधुनिक युवती अनि मोडर्न खालके गर्ल, अब त्यतिखेरको सुलोचना चाहिँ अनि गाउँकी पहाडी केटी चाहिँ ताराकुमारी। सो ताराकुमारी भन्दा त गृहिणी भन्न सुहाउने त सुलोचना नै हो भन्ने जस्तो उसलाई लागेछ जयचन्दलाई त्यतिखेर। त्यसै दिन जयचन्दको बिहा गरे तारालाई गर्छु नत्र बिहे गर्दिनँ, बरु समस्त पृथ्वी डुलेर भ्रमण कहानी लेख्छु भन्ने सङ्कल्प पाटलिपुत्रमा इतिश्री भयो। यहाँनिर चाहिँ यो जुन भनिएको छ यो एकदमै इम्पोर्टेन्ट हो। बिहे गरे तारालाई गर्छु नत्र बिहे गर्दिनँ। जयचन्दले रामचन्द र आफ्ना आफन्तहरूलाई भनेको हुन्छ कि बिहे गरे भने तारालाई गर्छु, नभए बिहे नै गर्दिनँ, बरु समस्त पृथ्वीकै भ्रमण गरेर भ्रमण कहानी लेख्नेछु भन्ने जुन सङ्कल्प उनले लिएका थिए जयचन्दले, त्यो सङ्कल्प चाहिँ पाटलिपुत्रमा इतिश्री भयो भन्नाले चाहिँ पाटलिपुत्र, पटनालाई पहिला पाटलिपुत्र भनिन्थ्यो। सो पटनामा जब उनले सुलोचनासँग बिहा गरे, सुलोचनासँग पटनामा बिहा गर्दाखेरि चाहिँ उनले जुन यो सङ्कल्प लिएका थिए, सुलोचनासँग बिहा गरे, जब उनले सुलोचनासँग बिहा गरे उनले लिएको यो जुन सङ्कल्प थियो त्यो आफै नै भस्म भयो, त्यो सङ्कल्प आफै नै मेटियो, त्यो सङ्कल्प आफै नै तोडियो भन्न खोजिएको। पाटलिपुत्रमा इतिश्री भयो भन्नु जुन सङ्कल्प लिएका थिए त्यो सङ्कल्प पाटलिपुत्रमा इतिश्री भयो भन्नाले चाहिँ जुन सङ्कल्प उनले लिएका थिए त्यो सङ्कल्प चाहिँ सुलोचनासँग बिहे गरिसके पछाडि चाहिँ पाटलिपुत्रमा जब उनले सुलोचनासँग बिहे गरे त्यतिखेर त्यो सङ्कल्प आफै तोडियो नि त, किनभने उनले अर्को केही केटीसँग बिहे गरे। ठिक समयमा नीलकुठी हवाई अड्डामा पुग्नलाई मोटर गाडी द्रुत गतिले अघि बढिरहेको थियो। सो त्यही टाइममा अब मतलब उनले यो सब कल्पना गरिरहेका छन् पहिले भइसकेको कुराहरू। जब उनले ताराकुमारीलाई त्यस्तो अवस्थामा देखे तब उनले यो सबै कुराहरू याद गरिरहेका छन्। र अब समयमा अब यतिखेर चाहिँ के थियो, नीलकुठी हवाई अड्डामा पुग्नलाई मोटर गाडी चाहिँ एकदमै स्पिडमा अगाडि बढिरहेको रहेछ। जयचन्द धेरै बेर बोलेनन्, जयचन्द अब धेरै बेरसम्म बोलेनछन्। मोटर गाडीको अघिल्तिरको स्क्रिनमा उनका अचल नेत्रद्वयको दीद परेको छ। त्यस स्क्रिनमा उनले देखे ताराकुमारीसित भएको सम्पर्क, अनुराग अनि एउटा सुखमय भविष्यको मधुर सपना। त्यसपछि एक धनाढ्य परिवारसँगको घनिष्ठता, सुलोचनासित परिचय अनि समय, वातावरण र नवीन सङ्गतिले ल्याएको आफ्नो दृष्टिभङ्गीमा एउटा महापरिवर्तन एवं अन्त्यमा सुलोचनाले एक प्रभावशाली ग्रहको रूपमा धारण गरेपछि ताराको क्रमशः लोप, समस्त कुरा एउटा संक्षिप्त फिल्म जस्तो। सो उनले आफ्नो गाडीको जुन सिसा रहेछ त्यो स्क्रिनमा चाहिँ उनले देखेछन् अरे क्या कि अब कसरी ताराकुमारीलाई माया गर्थ्यो उसले, त्यस पछाडि कसरी ऊ बाहिर गयो पढ्न, पढ्न गएपछि एउटा धनाढ्य परिवारसँग भेट्यो, सुलोचनासँग भेट्यो, सुलोचनालाई भेटे पछाडि ताराकुमारीलाई बिर्सिँदै गयो र एक दिन गएर पाटलिपुत्रमा उसले सुलोचनासँग बिहा गर्यो। त्यो सबै कुराहरूले एउटा स्क्रिनमा फिल्म जस्तो देखेछ अरे। अब मित्रलाई सान्त्वना दिनका निम्ति रामचन्दले फेरि भने, अब आफ्नो मित्रलाई चाहिँ सान्त्वना दिनुको लागि चाहिँ के गर्छन्, रामचन्दले भनेछन्, निधारमा लेखिएको मेटाउने को आफआफ्नो माना खानु छ, व्यर्थमा चिन्ता गरेर के लाभ। त्यहाँबाट उनले भन्छन् जे किस्मतमा लेखिएको छ त्यो मेटाउन सक्ने हाम्रो क्षमता कहाँ छ र जे किस्मतमा लेखिएको छ त्यो त हुन्छै हुन्छ नि। आफू आफ्नो भागमा जे जे पर्छ त्यही चिजलाई स्वीकार गर्नुपर्छ र बेकारको चिन्ता हामीले गर्नु हुँदैन, बेकारको चिन्ता गरेर केही लाभै छैन भन्छन् उनले। झट्टै होइन, एकछिनपछि जयचन्दले केही गमेर प्रश्न गरे। फट्टै त उनले प्रश्न गरेनन्, तर एकछिन उनको कुरालाई विचार गरेर, रामचन्दले भनेको कुरालाई विचार गरेर जयचन्दले उनलाई प्रश्न गरेछन्, ताराको उद्धार गर्ने कुन उपाय छ? उपाय उनले सोध्छन्, अब ताराको अलिकति उद्धारै गर्नु सक्यौँ भने पनि राम्रो हुन्थ्यो भनेर ताराको उद्धार गर्ने कुन चाहिँ उपाय छ भनेर उनले भन्छन्। रामचन्दले भन्छन्, खै के उपाय बताउँ? त्यहाँबाट फेरि उनले भन्छन्, एउटा उपाय त छ, तिम्रो गाउँको जमिनमा लोग्ने स्वास्नीको अधियारी गरी खाऊ भन्ने कसो होला? तिम्रो उनको गाउँको जमिन रहेछ, जयचन्दको गाउँमा एक जमिन रहेछ, त्यो जमिन चाहिँ ताराकुमारीलाई दिउँ न त, अरू दुईजना उनीहरू त्यहाँ खेतीबारी लगाएर बसेर खाउन् राम्ररी भन्ने रामचन्दले सोचेछन्। अनि एकछिन पर्खेर भने, जेसी मैले अघि नै भने संसारमा अनेक किसिम हुँदो रहेछ। त्यहाँबाट फेरि उनले भनेछन्, जयचन्द, जेसी मिन्स जयचन्द, ओके, मैले अघि नै तिमीलाई भनि पनि सकेँ संसारमा धेरै प्रकारको कुराहरू हुँदो रहेछ, दैवको इच्छा बुझि नसक्नु छ, भगवान्को इच्छा बुझि नसक्नु छ, मान्छेले चिताए जस्तो केही पनि हुँदैन रहेछ यो संसारमा भनेर रामचन्दले भन्छन् जयचन्दलाई। त्यहाँबाट जयचन्दले तितो हाँसोसँग, नराम्रो हाँसोसित, मतलब दुःख लागिरहेको त्यस्तो हाँसोसित भन्छन्, दैवको इच्छा मान्छेको इच्छा बुझि नसक्नु छ।
जयचन्दले नमिठो हाँसोको साथ भन्छन्, मान्छेको इच्छा बुझि नसक्नु छ भन न, दैवलाई के को दोष? उनले भन्छन्, दैवको इच्छाको कुरा किन गर्छौ, दैवको इच्छा होइन, मान्छेको इच्छा चाहिँ बुझि नसक्नु छ भन न, दैवलाई किन दोष दिन्छौ भन्छ। कुरा बेसी नतन्क्याउनलाई रामचन्दले भने, जेसी अब गई गुज्रेको कुरा बिर्स, प्रत्येकले आफ्नो माना खानु छ। त्यहाँबाट जयचन्दले कुरा धेरै नतन्क्योस् भनेर चाहिँ रामचन्दले कुरा धेरै नतन्क्योस् भनेर चाहिँ जयचन्दलाई भन्छन्, जयचन्द हेर अब पहिला जे कुरा भइसक्यो त्यो भइसक्यो, त्यो कुरालाई बिर्स र प्रत्येकले आफै नै जे आफ्नो किस्मतमा जे लेखेको छ त्यही कुरा नै भोग्नुपर्छ। सो पहिलाको कुरा सोचेर के नै गर्छु, त्यही भएर त्यसलाई बिर्स, सेन्टिमेन्टल भएर के लाभ? त्यहाँबाट उनले भन्छन्, सेन्टिमेन्टल भएर के नै लाभ छ र, जे हुनु छ त्यो त भइसक्यो। सबैले भोलि जाऊ भनेर बिन्ती गरेको मानेनौ, सबैले भोलि जाउँ भनेर बिन्ती गरेको त तिमीले मानेनौ। एक्सिडेन्टबाट अलिकताले बाँच्यो, सबैले भोलि जाउँ भन्दै थिए, भोलि हिँडेको भए भइहाल्थ्यो, न तारा कुमारीसँग भेट हुन्थ्यो न एक्सिडेन्ट हुन्थ्यो, एक्सिडेन्टबाट पनि अलिकतिले मात्रै हामी बाँच्यौँ भन्छन्। फेरि 10 हंसमा एक हंसले पनि नचिताएको तारा कहाँबाट कहाँको आसमानबाट ठिक यही बाटोमा खसेछ। त्यहाँबाट उनले भन्छन्, नजाऊ भन्दा भन्दै एक त हिँड्यौँ, एकपल्ट झन्डै एक्सिडेन्ट भयो, झन्डै एक्सिडेन्टबाट अलिकतिले मात्रै बाँच्यौँ, फेरि 10 मनमा एक मनले पनि नचिताएको अब तारा चाहिँ कुन चाहिँ आकाशबाट चाहिँ यहाँ झरेछन्, यहीँ भेट हुनु परेको तारासँग पनि। अब बिर्स यो थोत्रा कुराहरू, व्यर्थमा सेन्टिमेन्टल भएर केही पनि हुने छैन, केही भएर केही पनि हुने छैन। मनबाट यो सबै मनमा जति पनि कुराहरू खेलिरहेका छन् यी कुराहरूलाई निकालेर फ्याँकिदेऊ। यो सब सोच्यौ भने त्यो तिमीले केही पनि लाभ हुँदैन, तिमीलाई यो सब सोचेर केही पनि लाभ हुँदैन, त्यो सबै कुरालाई आफ्नो मनबाट निकालेर फ्याँकिदेऊ भन्छन्। तिम्रो यो भ्रान्ति हो राम, म सहजै सेन्टिमेन्टल हुने मानिस होइन। त्यहाँबाट जयचन्दले भन्छन्, यो तिमीलाई केवल एउटा भ्रम भएको छ, म यति सजिलै सेन्टिमेन्टल हुने खालको मान्छे होइन। जयचन्दले मित्रको कुरा खण्डन गर्दै भने, आफ्नो मित्रको कुरालाई रोक्दै उनले भनेछन् त्यति कुरा। आश्चर्य नमान राम, कालचक्रमा परेर तारा र मेरो सम्बन्ध मक्काएको डोरी झैँ निसन्देह चुडियो, तर माया मोहको बिरुवा सहजै उखालिने वस्तु होइन। दुनियाँको नजरले बोट ओइलाएर सुके झैँ देखे तापनि विश्वास गर राम, सारा जीवन मैले तारालाई बिर्सेको छैन, न बिर्सिनेछु। उनले कुरा टुङ्ग्याउन नपाई मोटर नीलकुठीको हवाई अड्डाको गेटमा अडियो। सो जयचन्दले भन्छ, अचम्मै नहुव, तिमी अचम्मै नहुव राम, कालचक्रमा परेर तारा र मेरो सम्बन्ध मक्काएको डोरी झैँ निसन्देह चुडियो। भगवान्को यो खेलमा मेरो र ताराको जुन सम्बन्ध थियो त्यो अवश्य नै टुरियो, अवश्य नै हामी दुईजनाको सम्बन्धको नाश भयो। तर माया मोहको बिरुवा सधैँ, मतलब उनले भन्छन् कि केही कुराहरूले गर्दाखेरि ताराको र मेरो विवाह हुन सकेन, ताराको र मेरो सम्बन्ध अवश्य नै टुटियो, तर तारालाई म जुन माया गर्छु मेरो माया ताराको लागि कम भएको छैन, अथवा म तारालाई अहिले पनि माया गर्छु, म तारालाई अहिले पनि मैले तारालाई बिर्सेको छुइनँ, माया यति सजिलै मेटेर जाने वस्तु होइन भनेर चाहिँ के भन्छन् जयचन्दले रामचन्दलाई भन्छन्। र जयचन्दले आफ्नो कुरा सक्नु नपाइकन गाडी चाहिँ के हुन्छ, त्यो जुन मोटर गाडी हुन्छ त्यो चाहिँ नीलकुठीको हवाई अड्डाको गेट अगाडि आएर चाहिँ रोकिन्छ। जयचन्द चढेको हावाजहाजले आकाशमार्ग लिएपछि रामचन्द धुब्री फर्के। त्यहाँबाट जयचन्द मतलब एरोप्लेनमा चढेर गइसके पछाडि चाहिँ रामचन्दजी के भएछन्, रामचन्द चाहिँ धुब्रीतिर फर्केछन्। उनले अघिको ठाउँमा तारालाई रुखमुनिको ढुङ्गाको थाकमाथि कसैको प्रतीक्षामा बसेकी टाढैबाट देखे। अब अघि तारालाई रामचन्द घर फर्किँदा चाहिँ अघि तारा चाहिँ अब रामचन्द घर फर्किँदाखेरि चाहिँ तारा ढुङ्गाको थाकमुनि बसेर कसैको प्रतीक्षा गरिरहेको तारालाई चाहिँ रुखमाथि, मतलब तारालाई चाहिँ रुखको मुनि कुनै एउटा ढुङ्गामा, ढुङ्गाको थाकमाथि चाहिँ बसेर कसैको प्रतीक्षा वेट गरेको उनले टाढैबाट देखेछन्। त्यहाँ मोटर थाम्न लाएर उनी उत्रे। त्यहाँबाट रामचन्द के गरेछन्, मोटर गाडी त्यहाँनिर रोक्न लाएर उत्रेछन्। तारा हँसिलो अनुहार लाएर उनीसित बोली। तारा खुसी भएर राम्ररी उसित बोली। अगाडिको रिस र फन्को लेस मात्र उसमा थिएन, अगाडि जे पनि रिसहरू उसले देखाए त्यो अलिकति पनि ऊमाथि थिएन। रामचन्दले अरू दुई चार कुरा गरेपछि प्रस्ताव गरे। रामचन्दले अरू एक दुईवटा कुरा पनि गरेछन् ताराकुमारीसँग। त्यस पछाडि भनेछन्, यसरी यहाँ दुःख नगर, बरु दुवैजना मसँग हिँड, मेरै घरमा बस, चाहिँदो काम कुरो गर भनेर चाहिँ रामचन्दले भनेछन्। ताराले टाउको हल्लाएर नाइ भन्ने सङ्केत गरी चाहिँ होइन, त्यहाँबाट उसले भनी, म त अघि तपाईँहरूको गाडी बाटोमुनि पुग्यो होला भनेको डरले मरिगएँ नि भनेर ताराले भनेछ। अब बाँच्यौ तारा भाग्यले भनेछ रामचन्दले। चोट लाग्यो भनेछ फेरि ताराकुमारीले।
मलाई त लागेन भनेछ रामचन्दले। त्यहाँबाट फेरि ताराकुमारीले भनिछिन्, उसलाई नि त भनेर। ताराले उत्सुक भएर सोधिछे, अब उसलाई नि त भनेर। लाग्यो शरीरमा होइन मनमा भन्ने जवाब पेटमा आए तापनि उनले के भनेछन्, उसलाई नि त भन्दाखेरि लाग्यो। रामचन्दले मुखले चाहिँ के भनेछ, उसलाई पनि लागेन भनेछ, तर रामचन्दले मनमा नै चाहिँ के भनेछ, लाग्यो तर शरीरमा होइन, उसको मनभित्र लाग्यो भन्ने कुरा चाहिँ उसले मनमा नै सोचेछ, तर रामचन्दले मुखबाट चाहिँ उसलाई चोट लाग्यो भन्दाखेरि चाहिँ उसलाई पनि लागेन भनेछ। तारा उत्तर सुनेर निश्चिन्त भएको अनुहारमा स्पष्ट देखियो। त्यो कुरा सुनेर तारा अत्यन्तै मतलब शान्तिमा गए जस्तो परेको, एकदम निश्चिन्त भएर बसेछ। त्यो निश्चिन्त भएको कुरा चाहिँ उसको अनुहारमा झल्किरहेको थियो। यही अवसरमा रामचन्दले सोधे, तारा भन त, उसको माया अझै पनि लाग्छ? र त्यही अवसरमा रामचन्दले सोधेछन् तारालाई कि तारा, कि तिमीलाई जयचन्दको माया अहिले पनि लाग्छ भनेर। तारा विह्वल भई बोलिन, तर निहुरेर आँसु पुछे। तारा के गरौँ न के गरौँ, कसो गरौँ भई तारा केही पनि बोलिन, तर चुप्पा लागेछे र निहुरेर टाउको मुनि गरेर चाहिँ आफ्नो आँसु पुछेछे। बेसी केही भन्नु अनुचित देखेर पर काम गर्दै गरेको ताराको लोग्नेलाई रामचन्दले डाके। अरू केही पनि भन्नु चाहिँ अनुचित देखेर चाहिँ, उनको बिहा भइसकेको छ नि त, सो केही पनि सोध्नु अरू नराम्रो हुन्छ भनेर चाहिँ रामचन्दले पनि परिस्थिति सम्हाल्नुको लागि के गरेछन्, ताराको लोग्नेलाई बोलाएछन्। अनि दुवैजनाले धुब्री जाउँ भनेर भन्ने आग्रह गरे। अनि ताराले अनि के गरेछन्, रामचन्दले चाहिँ तारा र ताराको हस्बेन्डलाई चाहिँ तिमीहरू दुवैजना मसँग धुब्री हिँड भन्ने आग्रह गरेछन्। लोग्नेले मानौला मानौला जस्तो गर्यो, तर तारा पिटिक्कै मानिनछिन्। रामचन्द अन्योलमा परे। रामचन्द अन्योलमा परे, केही भन्न सकेनन् अनि खिन्न चित्त लिएर मोटरमा बसे। रामचन्द के गरौँ कसो गरौँ भए, लान पाए पनि हुन्थ्यो जस्तो उनको मनमा त भइरहेको थियो, तर उनले लान सकेनन्, किनभने तारा पिटिक्कै मानिन जानुको लागि र नराम्रो चित्त लिएर ऊ मोटरमा पसेछन्, आफ्नो गाडीमा पसेछन्। बाटोमा उनको मनमा जयचन्द र ताराका कुरा खेलिरहे। बाटोमा जब ऊ घर जाँदै थिए, धुब्री जाँदै थिए, त्यतिखेर जयचन्द र ताराका कुराहरू उनको मनमा खेलिरहेका रहेछन्। अनि त्यो आसाम बङ्गाल राजपथमा उनको मानसपटमा एउटा गूढ तत्त्वको उदय भयो। वास्तविक प्रेम जीवनमा एकपल्ट मात्र आउँदो रहेछ। मानिस नियति वा बहुरङ्गी परिस्थितिको वशीकरण परिधिबाट उन्मुक्त हुन नसक्ने जीव भए तापनि उसको हृदयमा त्यो एक बार आएको नैसर्गिक प्रेमले अन्तकालसम्म वास गर्दो रहेछ। त्यहाँबाट उनले बाटामा मनमा नै जयचन्द र ताराको बारेमा कुरा खेलाइर हिँडिरहेका थिए। अनि जब आसाम बङ्गाल राजपथमा आए, त्यतिखेर उनको दिमागमा एउटा कुरा आएछ कि एउटा राम्रो कुरा उनले ज्ञान पाएछन् कि वास्तविक प्रेम चाहिँ के हुँदो रहेछ, जीवनमा एकपल्ट मात्रै आउँदो रहेछ। मानिसले नियति र बहुरङ्गी परिस्थिति, धेरै प्रकारका यताउताका परिस्थितिहरू, धेरै खेला कुराहरू खेलिरहेका हुन्छन् मनमा, त्यस्ता कुरा र नियतिले गर्दाखेरि मानव मान्छे एउटा मान्छेलाई माया गरेको छ भने, एउटा मान्छेलाई जुन मान्छेलाई माया गरेको छ त्यो मान्छेबाट टाढा भएर अरू केही पनि गर्नु सक्छ, तर जुन मान्छेलाई उसले माया गरेको हुन्छ त्यो मान्छेलाई चाहिँ उसले अन्तकालसम्म माया गरिरहँदो रहेछ। जुन मान्छेलाई एकचोटि माया गरेको हुन्छ त्यो मान्छेलाई अन्तिम समयसम्म त्यो मान्छेले माया गरिरहँदो रहेछ भन्ने कुरा चाहिँ उसको मनमा खेलिरह्यो। किनभने जयचन्दले पनि ताराकुमारीलाई बिर्सिनु सकेको नदेख्दा र ताराकुमारीले पनि जयचन्दलाई नबिर्सिएको देख्दाखेरि चाहिँ उसको मनमा यो एउटा गुण तत्त्व यानि एउटा राम्रो ज्ञान उसको मनमा आउँछ। जब ऊ कहाँ पुग्छ, जब ऊ आसाम बङ्गाल राजपथमा पुग्छ, त्यतिखेर उसको जीवन दिमागमा यो ज्ञान आउँछ। So this is how story ends. अनि त्यहाँबाट word meanings are also important. Thank you so much.